यस बिमा स्वास्थ्य बिमा कार्यक्रमको र फार्मेसीको आधिकारिक रूपमा उद्घाटन गरिदिनु हुन हाम्रो यो ढोकामा बाँधिएको रिबनलाई काटेर उद्घाटन गरिदिनु हुन आदरणीय व्यक्तित्व श्री सत्यवती गाउँपालिकाका अध्यक्ष श्री पारेश्वर ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने सबैजना उपस्थित महानुभावहरूले ताली बजाएर उहाँलाई साथ दिनुहुनेछ भन्ने एकदम अपेक्षा गरेको छु। स्वास्थ्य बिमा भनेको यो चाहिँ हामीले कसरी गर्ने भन्दा हाम्रो सम्पूर्ण वडामा दर्ता सहयोगीहरू हुनुहुन्छ, उहाँहरू मार्फत गर्ने हो। 5जना परिवार बापत वार्षिक 3500 रुपियाँ तिर्नुपर्ने हुन्छ। वार्षिक 3500 रुपियाँ तिरिसकेपछि उहाँले 1 लाखसम्मको उपचार सुविधा यस संस्थाबाट अथवा यस संस्थामा हुन नसकेको हामीले रेफर गर्छौँ, जुन यहाँबाट अन्यत्रबाट पनि पाउनुहुने सेवा पाउनुहुनेछ। यदि 6जना परिवार हुनुभयो भने उहाँहरूले 3500मा थप 700 रुपियाँ थप्नुपर्ने हुन्छ। त्यो बापत प्रिमियम पनि 1,20,000 हुन्छ। पाँचजना परिवार बापत उहाँहरूले 1 लाख रुपियाँ पाउनुहुन्थ्यो भने 6जना हुँदाखेरि उहाँहरूले 700 रुपियाँ थप गर्नुपर्ने हुन्छ। उता चाहिँ 1,20,000सम्मको सेवा पाउनुहुनेछ। त्यसै गरी 7जना 8जना 9जना हुँदै जानुभयो भने जतिजना हुनुहुन्छ थप 700का दरले थप्दै जानुपर्ने हुन्छ र यता प्रिमियम पनि प्रत्येक व्यक्तिको 20,000का दरले बढ्दै जान्छ। 70 वर्षबाट माथिका सम्पूर्ण नागरिकहरूलाई फ्रीमा जे स्वास्थ्य बिमा हुन्छ त्यो उहाँहरूले एक्लै, उहाँहरूको पैसा अरूले कसैले प्रयोग गरिदिन पाउँदैन, उहाँहरूको एक्लै 1 लाख रुपियाँको बिमा हुन्छ। त्यो चाहिँ नि नेपाल सरकारले निशुल्क गरेको हुन्छ। ज्येष्ठ नागरिक जुन HIV पीडित हुनुहुन्छ उहाँहरू, अनि टिबी रोग, टिबीमा पनि ड्रग रेसिस्टेन्ट टिबी भन्छ हाम्रो एमडिआर टिबी भएको, अनि अपाङ्ग भएका रातो कार्ड भएको त्यो परिवारको पनि स्वास्थ्य बिमा फ्री हुन्छ। सत्यवती गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि भएको बेलामा सानो रिक्वेस्ट पनि गर्न चाहन्छु। हाम्रो सत्यवती गाउँपालिका वडा नम्बर 7, 8 र 4 मा हाम्रो दर्ता सहयोगीहरू हुनुहुन्छ। उहाँहरूले त्यति राम्रोसँग बिमा कार्यक्रम सञ्चालन गर्न सक्नु भएको छैन। त्यसका लागि यहाँहरूले आफ्नो वडाको वडाध्यक्षहरूसँग, जस्तो 4, 7 र 8 को वडाध्यक्षहरूसित यसो कन्सल्ट गरेर दर्ता सहयोगीहरूलाई अलिकति एक्टिभ गराइदिनु हुन म अनुरोध गर्दछु। फेरि दुईजना हाम्रो दर्ता सहयोगीहरू बिरामी पनि हुनुहुन्छ, उहाँहरूले काम गर्न सक्ने कि नसक्ने भन्ने बारेमा पनि त्यति यकिन भएको छैन। उहाँहरूले नसक्ने हो भने अब गाउँ वडाले निर्णय गरेर, जस्तो हसरामा एकजनाले सक्नु भएन, उहाँले 5 महिनामा 54 घर मात्रै बिमा गराउनु भएको थियो। त्यसपछि हसराको वडा नम्बर 5ले दर्ता सहयोगीलाई चेन्ज गर्नुभयो। चेन्ज गरिसकेपछि उहाँले 8 दिनका दिन 60वटा घरमा बिमा गराइसक्नु भएको थियो। यदि उहाँहरूले गर्न नसक्ने त्यस्तो हुनुहुन्छ भने वडाको निर्णय गरेर अर्को दर्ता सहयोगी फेर्न पनि सक्नुहुन्छ। अनि सबैभन्दा हाम्रो सत्यवती गाउँपालिकामा सबैभन्दा धेरै हाम्रो यो 6 नम्बर वडामा बिमा भएको छ। त्यसका लागि पनि हाम्रो दर्ता सहयोगी म्याडमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आज यो हाम्रो सत्यवती गाउँपालिकाको लागि निकै रमाइलो दिन हो। मलाई एकदमै रमाइलो लागिरहेछ। यसको लागि हामीले धेरै मेहनत गऱ्यौँ र यो स्वास्थ्य बिमा के हो, स्वास्थ्य बिमाबाट हामीले कसरी सुविधाहरू लिन सकिन्छ भन्ने कुराहरू आम मानिसलाई थाहा नहुँदा नहुँदै पनि यसको लागि एकदमै बुझाउँदै दिनरात मेहनत गरेर यो हाम्रो सहकर्मी स्वास्थ्य यो बिमा कार्यक्रमको सहकर्मी दिदीले उहाँले चाहिँ एकदम धेरै भन्दा धेरै मान्छेहरूलाई बिमा बनाउन प्रोत्साहन गर्नुभएको छ। त्यसको लागि उहाँलाई धन्यवाद दिन्छु, किनभने बिमा नबनाइकन यो कार्यक्रम सञ्चालन गर्नुको, कार्यक्रम लागू गर्नुको कुनै औचित्य थिएन। र मैले यसरी भन्दाखेरि चाहिँ यो बिमा तथा फार्मेसी, हाम्रो अस्पतालमा फार्मेसी बनाउने पहिल्यैदेखि जनभेलामा पनि मानिसहरूको गुनासो थियो। त्यसको लागि पनि याद राखेर प्लस बिमा सर्भिस दिँदाखेरि चाहिँ फार्मेसी आफ्नै भएपछि सञ्चालन गर्न व्यवस्थापन समितिसँग सल्लाह गरेर हामीले उद्घाटन गर्ने निर्णय गऱ्यौँ, जसमा सत्यवती गाउँपालिकाले बजेट साथ दिएर हामीलाई यो काम सफल गर्न सहयोग पुर्याउनु भएको छ। त्यसको लागि पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु, सम्पूर्ण टिमलाई।
एकदम राम्रो तरिकाले आफ्नो कामहरू सञ्चालन गरिरहेको छ र आज यसमा एउटा व्यवस्थित तरिकाले र यस स्वास्थ्य बिमालाई अगाडि बढाउँदै फार्मेसी खोलेको छ। त्यसको लागि सर्वप्रथम यस हस्पिटलका इन्चार्जसहित सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु।
आज मलाई अत्यन्त खुसी लागेको छ। बिरामीलाई सहज सेवा प्रदान गर्ने अभिप्रायले फार्मेसी तथा स्वास्थ्य बिमाको कार्यक्रम यस प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालनमा आएको छ। यसमा अहोरात्र खटिनुहुने डाक्टर शिला ढकालजीको टिमलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। वास्तवमा जुनसुकै संस्थामा बसेर काम गर्नुपर्दा केही नयाँ काम गर्नको लागि लाग्नु नै पर्ने हुन्छ। त्यो उहाँले इनिसिएसन लिएर जुन पहल गर्नुभयो त्यो पहल कदमीको लागि चाहिँ नि उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। नलागिकन केही पनि हुँदैन, लागेपछि अवश्य हुन्छ भन्ने कुरो आज चाहिँ यो उदाहरण हामीले चाहिँ देख्न पाएका छौँ। तसर्थ यहाँ बिरामीको जुन जुन कुन जुन प्रकृतिका बिरामीहरू चाहिँ यहाँ आउनुहुन्छ त्यसलाई चाहिँ एउटा चाहिँ सर्वे अध्ययन गरेर चाहिँ उहाँले त्यही प्रकृतिका औषधिहरू चाहिँ यहाँबाट चाहिँ पाइन्छ भन्नुभएको छ। त्यसले निश्चय पनि सत्यवती गाउँपालिकाका बिरामीहरूलाई टाढा जानुपर्ने, भौतारिनुपर्ने स्थिति रहँदैन, सहज सेवा प्रदान पाउनुहुनेछ भन्ने मैले पुनः अपेक्षा लिएको छु।
गाउँमा जति हामीले सोचेको कुराहरू चाहिँ अझै पनि गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यति राम्रो खुलेर उहाँहरूले बुझ्नुभएको छैन। यसमा चाहिँ सम्पूर्ण जुन स्वास्थ्य बिमा हाम्रो कर्मचारीज्यूहरू हुनुहुन्छ उहाँहरूलाई फेरि पनि अझै पनि हाम्रो जनताहरूलाई के कसरी बुझाउने प्रयास गरेर उहाँहरूको चाहिँ त्यो भावनालाई एउटा स्वास्थ्य बिमा भनेको यो हो, यसो यति तिर्यो भने यसरी चाहिँ हामी उपचार गर्छौँ भन्ने कुराहरू अझै पनि बुझिसकेको मैले पाएको छैन। म योभन्दा 2-4 दिन अगाडि जुनिया गएको थिएँ। हजुरहरू स्वास्थ्य बिमा गराउनु भयो भनेर मैले भेट भएका दिदीबहिनीहरू दाजुभाइहरू सबैलाई सोधेँ। उहाँहरूले खै हामीलाई त त्यति बुझिएको छैन, आउनुभएको पनि छैन कर्मचारी भन्नुभएको थियो। मैले तुरुन्तै हाम्रो जुनिया स्वास्थ्य चौकीको प्रमुख धना म्याडमसँग कन्ट्याक्ट गरेर उहाँलाई चाहिँ यस्तो यस्तो रहेछ भनेको होइन, अहिलेसम्म यहाँ चिदीपानीको कार्यक्रम सकिँदैछ, भोलिदेखि जुनियामा आउनुहुन्छ भन्नुभएको थियो। अनि आउनुभएको पनि रहेछ।
यो स्वास्थ्य बिमा फार्मेसी यो प्राथमिक स्वास्थ्य केन्द्रमा सत्यवती गाउँपालिका र यो प्राथमिक स्वास्थ्य केन्द्रको सहकार्यमा यो हामीले आज उद्घाटन गर्न गइरहेका छौँ। यो अत्यन्तै एउटा राम्रो विषय हो भन्ने मलाई लाग्छ, किनभने अहिले स्वास्थ्य बिमा पनि लागू भएको छ र स्वास्थ्य बिमा गरिसकेपछि 3500 रुपियाँ तिरिसकेपछि 5 जना परिवारले 1 लाखसम्मको औषधिमा सुविधा पाउने जुन सिस्टम छ र अपाङ्ग, ज्येष्ठ नागरिक यी विविध किसिमको सुविधा चाहिँ सरकारले तोकेको छ। यसको सुविधा लिनका लागि यो फार्मेसी अत्यन्तै अपरिहार्य थियो र यो प्राथमिक स्वास्थ्य केन्द्रको टिमले जुन प्रस्ताव राख्यो हाम्रो कार्यपालिकामा, यसलाई हामीले छलफल गऱ्यौँ। हामीसँग यही शीर्षकमा बजेट थिएन, तथापि पनि कार्यपालिका सबैले यो अत्यन्तै जरुरी चिज हो भनेर हामीले यसलाई निर्णय गरेर यसलाई बजेटको व्यवस्था हामीले गरेका छौँ। र पछिल्लो अवस्थामा यो प्राथमिक स्वास्थ्य केन्द्र बाहिर सुनेअनुसार चाहिँ अत्यन्तै राम्रो भएको छ, यहाँ सेवा सुविधा राम्ररी पाइएको छ भन्ने पनि सुन्न पाइएको छ। म यस प्राथमिक स्वास्थ्य केन्द्रका सम्पूर्ण डाक्टर साहबहरू लगायत सम्पूर्ण टिमलाई सत्यवती गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र हाम्रो कर्तव्य पनि हो, हामी निर्वाचित जनप्रतिनिधि र हामी कर्मचारीहरू, हामी जनताका सेवक हौँ। हामीले जनताको मर्म बुझेर उहाँहरूलाई जसरी जति सके छिटो हामीले आफ्नो कर्तव्यमा रहेर उहाँहरूलाई सेवा पुर्याउने हाम्रो कर्तव्य हो। त्यसो हुँदा यहाँहरू कर्तव्यमा च्युत नभएर यहाँहरू चाहिँ लाग्नु भएको छ र अझै पनि भोलिका दिनमा यहाँहरूको जुन सेवा हो त्यो अझै प्रभावकारी ढङ्गले अगाडि बढोस् भन्ने मैले चाहन्छु।
सत्यवती गाउँपालिका स्थित प्राथमिक स्वास्थ्य केन्द्रको अध्यक्षको हैसियतले र स्थानीय वडा अध्यक्षको हैसियतले म तपाईँहरू सबैलाई हार्दिक स्वागतको साथमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।